गजानन्द भूतगणादिसेवित कपिथ जम्बो फलचारु भक्षण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादक पङ्कजम। शुभ प्रभात, नमस्कार दर्शकवृन्द। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कारणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजे। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र करणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, काठमाडौँ चाबेल 7 महानगरपालिका वडा नम्बर 7 कुमारी गालमा सम्पर्क राख्न सक्नुहुन्छ। सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। यस्तै तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, पढाइ, शिक्षा, सन्तान, विदेश स्वदेशको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 10 बजेदेखि 5 बजेसम्म वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा र फोन गरेर जन्मसाल, महिना, गते टिपाएर आफ्नो जीवन सुरक्षित राख्न सक्नुहुन्छ। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
दर्शन गुरु।
दर्शन हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा।
हजुर, जन्ममिति बताउनुहोस्।
2051
हजुर,
10 महिना 25 गते।
10 महिना 25 गते, समय भन्नुहोस्।
बेलुकाको 6:15 बजे।
बेलुकाको 6:15 बजे, 6:15। जन्म जिल्ला?
कैलाली।
हजुर,
कैलाली।
केआइएलए कैलाली। तपाईँले त यहाँभन्दा अगाडि 2 वर्ष 3 वर्ष अगाडि हेराए जस्तो लाग्छ त।
पहिला होला गुरु।
के बारको जन्म हो? तपाईँ के राशि हेर्नुहुन्छ?
बुधबारको।
के राशि हेर्नुहुन्छ?
वृष राशि।
बुधबारको जन्म, वृष राशि, दोस्रो राशि हेर्नुहुन्छ।
हजुर।
अनि तपाईँको दशौँ स्थान, सप्तम स्थानमा सूर्य बुध छ। बुधातिथि योग, सरकारी जागिर दिन्छ तपाईँले मिहिनेत गरेपछि, नत्र भने अस्थायी जागिर हो। अनि तर तपाईँको त विदेशको यात्रा हुन्छ भन्छ त हजुर। तपाईँले त जागिर र विदेश हो, तपाईँले जागिर खाँदा राम्रो विदेश जानुभन्दा पनि। अहिले तपाईँलाई नराम्रो ग्रह चल्या त, तपाईँलाई अहिले नराम्रो ग्रह चलेपछि तपाईँले 27 वर्षभित्र बिहा गरिसक्नु, जागिर खाइसक्नु, अहिले नराम्रो ग्रह चलिरह त।
हजुर।
के गर्नुभयो? 27 वर्षभित्र बिहा गर्नुभयो कि जागिर खानुभयो?
मैले बिए चाहिँ 72मा गरेँ गुरु।
हजुर,
27 2072मा गरेँ बिए चाहिँ, खै कति कति पुग्यो, 27
तपाईँले त्यो 72तिर त थाहा हुँदैन कति वर्ष उमेरमा बिहा गर्नुभयो, तपाईँको उमेर कति थियो बिहा गर्दा?
20-21 त्यस्तै होला गुरु। 51देखि 72 भनेपछि 19-20 हो, 20 लगभग 20-21।
20-21मा भने तपाईँलाई सङ्कटा ग्रह चलेको थियो त। तपाईँको बुढो चाहिँ अस्थायी जागिर, व्यापारी अथवा विदेश गएको हुनुपर्ने भन्छ, के गर्नुहुन्छ?
हजुर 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 विदेशै हुनु।
बुढाको थायी जागिर छैन?
छैन।
राहु ग्रह चल्याएर बिहा गर्नुभएको छ। सन्तान कति भयो तपाईँको, एउटा कि दुईटा?
दुईटा।
एउटा छोरो एउटा छोरी हुन्।
हजुर।
अनि तपाईँको अहिले नराम्रो ग्रह चलिरहेछ, स्वास्थ्यमा समस्या आउनु, जन्म दिने मातापिताको लोकसेवामा नाम ननिक्लिनु, वैकल्पिकमा नाम रहनु भन्छ। अनि तपाईँले 27 वर्षभित्र जागिर खानु भएन?
छैन गुरु।
के गर्दै हुनुहुन्छ त अहिले नराम्रो ग्रह चलेको त?
अहिले त केही गरेको छैन, जस्तै घरमै छु।
हेलो, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2051 साल 10 महिना 25 गते बुधबार परेको छ। कृतिका नक्षत्र तेर्सो चरण उबाट नाम उडेको छ। कृतिका नक्षत्र तेर्सो चरण उबाट नाम उडेको छ। राशिमा वृक्ष राशि छ, वृष राशि हेर्नुहोस्। चर लग्नबाट सुरुवात छ। एकचोटि विदेश पनि जानुपर्छ भन्छ, इन्डियातिर कता जानुभयो भने मलाई भन्नु केही पनि छैन। चर लग्नबाट सुरुवात छ। दोस्रो स्थान मङ्गल छ, पैतृक सम्पत्ति हानि नोक्सानी गर्छ, बुद्धि बङ्गरा दाँतहरू नमिलेको बनाउँछ भनेको छ। तेर्सोमा कुनै गरेको छैन। चौथो स्थानमा राहु, दशौँ स्थान केतु, विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ भनेको छ। चौथो स्थानको राहु दशौँ स्थानको केतुले सुख बलिदान हुन दिँदैन भनेको छ।
पञ्चम स्थान बृहस्पति छ। पञ्चम स्थानको बृहस्पतिले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ भनेको छ। छैटौँ स्थानमा शुक्र छ, सुख समृद्ध गराउँछ। छैटौँ स्थानको शुक्रले अलिकति पिसाब युरिक एसिड सम्बन्धी समस्या हुन्छ। सप्तम स्थानमा सूर्य बुध छ, बुधातिथि योग सरकारी जागिर छ। सप्तम स्थानको सूर्य र बुधले पति सुख मिल्दैन भनेको छ। तपाईँको श्रीमानलाई टाढा राख्ने, श्रीमानको केही स्वास्थ्यमा समस्या आउने भन्छ। अष्टम स्थानमा शनि छ। अष्टम स्थानको शनिले शतायु हुन्छ भनेको छ। नवमा कुनै ग्रह छैन। दशौँ स्थान केतु छ, विद्युत पराधीन जागिर। 11औँ स्थानको चन्द्रमाले थन्काइ नसक्ने धन पनि कमाई हुन्छ भनेको छ। 12मा कुनै पनि ग्रह छ। अब तपाईँले 20 वर्षमा बिहा गर्नुभएको, 13 वर्षदेखि 21 वर्षमा भने तपाईँको अलिकति श्रीमानको र तपाईँको केही समस्याको विषय बन्छ भनेको छ। छोरा पनि भए छोरी पनि भए केही समस्या बन्ने। तपाईँलाई 27 वर्षदेखि 31 वर्षमा भयङ्कर नराम्रो ग्रह चलेको छ। दोस्रो स्थानको मार्केश ग्रह चल्यो भने पैतृक सम्पत्ति हानि नोक्सानी गर्ने, आफन्त मान्छेको कसैको स्वास्थ्यमा समस्या आउने, केही हुने भन्छ। ये भयो या भएन। तर तपाईँले राहु ग्रह चलेको बेला बिहा गरेपछि पति सुखमा बाधा त भएन कता भन्ने देखिन्छ। अहिले नराम्रो ग्रह चलेपछि पहिला राम्रो भएको थियो, छोरा पनि भए छोरी पनि भए, श्रीमान टाढा हुनु अथवा श्रीमानको र आफ्नो केही समस्याको विषय बन्नु, स्वास्थ्यमा समस्या आउनु भन्छ। अहिले नराम्रो ग्रह चलिरहेको छ। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धतिमा दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू हुन्छन्, तिनबारे तपाईँहरूले जानकारी लिनुपर्छ हामीले भन्छौँ। हामीले 2081 साल वैशाखको 1 गते नेपालको राजनीतिकको बारेमा, नेपालमा कुन ग्रह राजा छ, कुन ग्रह मन्त्री छ र के हुन्छ, कस्तो हुन्छ राजनीतिक र वार्षिक ग्रहका योगहरूको बारेमा हालेका थियौँ। तपाईँहरूलाई मैले यहाँभन्दा अगाडि पनि भनेको थिएँ, यो सरकारको आयु भनेको दसैँभन्दा अगाडि हो, दसैँभन्दा उता जाँदैन भनेको थिएँ, गएन देखिहाल्नुभयो। किनभने व्यक्तिहरूलाई विशेष नराम्रा ग्रहहरू चले भने अहिले महल दरबारमा भएपछि रोडमा आउनुपर्छ, रोडमा भएका मान्छे दरबार महलमा पनि पुग्नुपर्छ। अब कसलाई राम्रा ग्रह चलेको छ, कुन कुन को को व्यक्तिहरू मन्त्री बन्छ, त्यसो भएको कारणले यो ग्रहको खेल हुन्छ। अब हामीले तपाईँहरूलाई यहाँ युट्युब, फेसबुकमा, नेपाल समाचारमा, पत्र पत्रिकामा उल्लेख गरे अनुसार पुसको महिना हो कि मङ्सिरको महिना रामबहादुर बम्जन पक्राउ पर्नुभयो। नेपालको होइन कि विश्वको लिटिल गौतम बुद्ध भनेर चिनिउनुभयो। उहाँको मिडियाबाजीहरूले चाहिँ भन्दाखेरि उहाँको जन्ममिति 1990 अप्रिल 10 तारिकमा जन्मेको भन्नुभएको छ। उहाँको जन्ममिति 1990 सन् 1990 अप्रिल 4 10 गते जन्मिँदाखेरि उहाँ 2046 साल 12 महिना 28 गते मङ्गलबारको दिन जन्मेको हुनुपर्छ। र उहाँ बेलुका साँझ चाहिँ 9 बजेदेखि 11 बजेभित्र जन्मिनु भएको छ बारा जिल्लामा। र उहाँको चिनाको कुण्डलीमा 28 वर्षदेखि 36 वर्षमा उहाँको नराम्रो ग्रह चलेको थियो। उहाँलाई नागयोग परेको छ। अष्टमी स्थानमा बृहस्पति छ। यदि यो समाचारले, यो मिडियाबाजीले भनेको यो जन्मकुण्डली हो उहाँको भने उहाँ जेल बस्नै पर्छ, ग्रहले भन्छ। मैले तपाईँहरूलाई भनेको थिएँ नि, सन्दीप लामिछाने एक दिन भयो भने जेल कुर्नै पर्छ, कस्टडीमा जानै पर्छ भनेको थिएँ, जानुभयो। यो उहाँको पनि एक दिन भयो भने जेल चलान हुनै पर्छ भन्छ शास्त्रले। र उहाँको चिनाको कुण्डलीमा 28 वर्षदेखि 36 वर्षमा नराम्रो ग्रह चलेको थियो। तर अदालतले चाहिँ, जिल्ला न्यायाधीशले त चाहिँ 10 वर्षको जेल सजाय तोक्यो। तर रामबहादुर बम्जन 10 वर्ष जेल सजाय बस्न सक्दै सक्नुहुन्न र कसैले राख्नै सक्दैन। उहाँको अब 2 वर्षको अवधि मात्रै छ जेल बस्नुपर्ने। 2 वर्षमा पुनरावेदन हुन्छ या छुट्नुहुन्छ, के हुन्छ। त्यसो भएर उहाँको चिनाको कुण्डलीमा 1990 अप्रिल 4 10 गते जन्मिनु भएको छ मङ्गलबारको दिन र नेपालीमा कन्भर्ट गर्दा 2046 साल 12 महिना 28 गते हुन्छ। उहाँको चिनाको कुण्डली हेर्दा अष्टमी स्थान बृहस्पति छ, भाग्य स्थानमा राहुकेतु बसेको छ, जेल जानै पर्छ भन्छ शास्त्रले। अब उहाँले अब पुनरावेदन गर्नुभयो, उच्च अदालत सर्वोच्च अदालतमा जानुभयो, केही खर्च गर्नुभयो, केही गर्नुभयो भने हामीले के भन्ने, नत्र भने उहाँको 28 वर्षदेखि 36 वर्षमा हराउने, पुलिसले खोज्ने, मुद्दा मामला आउने योग चाहिँ हो। तर उहाँले आफ्नो कर्म कस्तो गर्नुभयो, अब त्यो कर्म गरेको फलको सजाय भोग्ने हो कि। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, ग्रहले कहिल्यै पनि धनी, पुँजीपति, गरिब, यो जात ऊ जात, विद्वान, वैज्ञानिक, डाक्टर, पाइलट, इन्जिनियर, ज्योतिष, पण्डित, महर्षि, रामदेव पनि भन्दैन। तपाईँलाई नराम्रा ग्रहहरू योग छन् भने ग्रहले सुनिश्चित त्यो फल भोग्न तपाईँलाई बाध्य बनाउँछ। त्यो फल भोग्नै पर्छ तपाईँले।
त्यसो भएर मान्छेले घमण्ड गर्नु हुँदैन कहिले पनि जीवनमा। त्यसो भएर यो ग्रहको योगहरू तपाईहरुको चिनामा छ भने सुनिश्चित त्यो लैजान्छ। तपाईलाई जेल लैजानु छ भने जेल जानै पर्छ। तपाईलाई कसैको हातबाट मृत्यु हुन लेखेको छ भने त्यो हातबाट मृत्यु हुनैपर्छ। तपाईलाई पानीमा डुबेर मृत्यु हुन लेखेको छ भने पानीमा डुबेर मृत्यु हुनैपर्छ। तपाई आगलागी करेन्टबाट मृत्यु हुन लेखेको छ भने आगलागी करेन्टबाट मृत्यु हुनैपर्छ। तपाईलाई चाहिँ प्लेन दुर्घटनामा मृत्यु हुन लेखेको छ भने प्लेन दुर्घटनामा मृत्यु भएरै छोड्छ। त्यसो भएर हामीहरूले भन्छौँ तपाईँ पृथ्वीमा यो कलियुग हो, कलियुगमा आँखाले देख्दै नदेखेका घटनाहरू देखिन्छ, कानले सुन्दै नसुनेका रोगका नामहरू सुनिन्छ भन्छु। आँखाले देख्दै नदेखेका घटनाहरू कसरी देखिन्छ? मान्छेले आकाशबाट परेको चट्याङले मान्छे मरिरहेछ, त्यो पनि एउटा अचम्मको विचित्रको घटना हुन्छ। त्यसो भएर यो चाहिँ आकाशबाट परेको चट्याङबाट मृत्यु हुने योग पनि तपाईँहरूको हुन्छ चिनाकै कुण्डलीमा। त्यसो भएर आफूले आफ्नो कर्म र उद्देश्य चिनिएन भने गाह्रो साह्रो हुन्छ। यो दिन दशा ग्रहले कहिल्यै पनि सानो ठुलो यो जात ऊ जात भनेर भन्दैन। तपाईँको महिला भन्दैन, पुरुष भन्दैन, स्त्री भन्दैन, नपुंसक भन्दैन, निलेरा समाज भन्दैन, यो जात ऊ जात पनि भन्दैन। ग्रहले मन्त्री राजनेता केही भन्दैन। त्यसरी यी ग्रहका योगहरू तपाईँको यस्तो हुन्छ छिनाको कुण्डलीमा। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो
हेलो,
हेलो, नमस्कार हजुर।
नमस्कार।
हजुर भन्नुहोस् कसको बारेमा? टेलिभिजनको साउन्ड सानो गर्नुहोस्।
हजुर,
ल भन्नुहोस् कसको बारेमा?
दाइको बारेमा
दाइको जन्ममिति बताउनुहोस्।
2041 साल 6 महिना 15 गते सोमबार
हजुर 41 साल 6 महिना 15 गते, समय भन्नुहोस्।
9:45 रातिको,
9:45, जन्म जिल्ला।
काठमाडौँ।
2041 साल भने अहिले 39 वर्षको हुनुभयो होइन?
हजुर
अब 6 महिना 15 गते 39 पुगेर 40मा लाग्नुहुन्छ। अनि तपाईँको दाईको के बारको जन्म? यहाँ त सोमबारको जन्म भन्छ त।
हजुर हो, सोमबार।
के राशि हेर्नुहुन्छ?
धनु।
धनु राशि हेर्नुहुन्छ।
हजुर
अनि तपाईँको दाईको त पुत्र प्राप्तिमा अवरोध गर्ने, ढिलो विवाह हुने भन्छ, ढिलो विवाह हुन्छ, अनि छोरा कम हुन्छन्, छोरीको सङ्ख्या बढी हुन्छ, विवाहमा अलिकति अवरोध गर्छ भन्छ, के भयो?
हजुर, छोरी नै छ। अहिले विवाह पनि ढिलै भएको हो।
त्यही त, अब यहाँ छोराको सङ्ख्या कम हुन्छ भनेपछि छोरा दिँदैन भन्छ, छोरी दिन्छ भन्छ के अरे।
अनि
अनि सरकारी जागिर खाने इन्जिनियर बन्ने कुण्डली हो, तर चाहिँ इन्जिनियर बन्ने कुण्डली तपाईँको दाइ त विदेश जानुपर्छ भन्छ त।
ए र दाइ त ऊ त्यो के भन्छ त्यो वर्कसप मोटरसाइकल बनाउनेमा हो। आजभोलि खै त्यो पनि नभएर यत्तिकै छ भने।
अहिले तपाईँको दाइ विदेश हुनुहुन्छ कि नै?
होइन, यतै हुनुहुन्छ।
विदेश गएर आउनुभएको?
होइन, गएकै छैन।
सरकारी जागिरमा समस्या आउँछ भन्छ, के गर्नु आएको त?
त्यही वर्कसप हो बाइक बनाउने, अब अहिले त्यो पनि नचलेर यत्तिकै हुनुहुन्छ।
सरकारी जागिर हो, हुँदैन, अब समस्या हुन्छ भने चाहिँ आफ्नै कम्पनी हो, अहिले धेरै घाटा लाग्यो भन्छ, 3 वर्ष भइसक्यो भन्छ है।
हजुर।
यो हो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहोस् 2041 साल 6 महिना 15 गते सोमबार परेको छ, धनु राशि, मूल नक्षत्र तेर्सो चरण भाबाट नाम उठेको छ। मूल नक्षत्र तेर्सो चरण भाबाट नाम उठेको छ। मूल नक्षत्रमा जन्मी भइसकेपछि आफ्नो सन्तान हुँदैन, पुत्र प्राप्ति भनेको छ। भएर खेर गयो कि भए छैनन् कि भन्छ, यो मूल नक्षत्र परेको छ। यस्तै तपाईँको दाइको चिना कुण्डलीमा लग्न स्थानमा राहु, सप्तम स्थान केतु, जन्मभूमि जन्मेको ठाउँमा जन्मेको जिल्लामा लगानी गर्यो भने घाटा लाग्छ भनेको छ शास्त्रले। लग्न स्थानमा राहु, सप्तम स्थान केतु, हातखुट्टा शिरमा चोटपटक लाग्छ भनेको छ। चोटी खोटी गराउँछ। चोटी खोटी भनेको अर्थ यो हो कि जागिर नभएर खोटी हुने कि पुत्र प्राप्ति नभएर खोटी हुने कि हातखुट्टा टुटफुट हुने कि लग्न स्थानको राहु सप्तम स्थान केतु। दोस्रो तेर्सो चौथोमा कुनै गर्छन्, पञ्चम स्थानमा सूर्य र बुध छ, बुधातिथि योग सरकारी जागिर, पञ्चम स्थानको सूर्य बुध उच्चको छ। पञ्चम स्थानको सूर्य र बुधले इन्जिनियर बन्नुपर्छ भनेको छ, पाइलट बन्नुपर्छ भनेको छ। पञ्चम स्थानको सूर्यले अल्प सन्तति, छोराको सङ्ख्या कमै हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ भनेको छ। छैटौँ स्थानमा शनि र शुक्र छ, अमात्य योग छ, अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। यस्तो ब्याङ्कले लोन पनि लिन्छ भनेको छ।
सप्तमी स्थान केतु, श्रीमान श्रीमतीको कुराकानी मिल्दैन। बिहा गरेको 6 महिनादेखि 3 वर्षभित्र श्रीमानको श्रीमतीको बच्चा जन्मिँदा केही गर्दा सानोतिनो सर्जरी अपरेसन हुन्छ भनेको छ। अष्टमी स्थान बृहस्पति छ। अष्टमी स्थानको बृहस्पतिले मुद्दा मामलो पनि आइ लाग्न सक्छ जीवनमा भनेको छ। अष्टमी स्थानको मङ्गल माङ्गलिक हुनुहुन्छ, माङ्गलिक योगले चोटपटक दुर्घटना हुन्छ भनेको छ। अष्टमी स्थानको चन्द्रमा र मङ्गल र चन्द्रमाले महालक्ष्मी योग हुन्छ, थन्काइ नसक्ने धन दिन्छ भन्छ, तर धन दिए पनि टेक्न दिँदैन। अष्टमी स्थानको मङ्गल र चन्द्रमाले अलिकति ऋण पनि लाग्छ भनेको छ। 9, 10, 11, 12 कुनै पनि ग्रह छैन। तपाईँको दाईको परिस्थिति भनेको मूल नक्षत्र पर्नु, उता चाहिँ नराम्रो ग्रह चल्नु। लग्न स्थानमा राहु, सप्तमी स्थान केतु, राहु केतुको शान्ति गर्ने, अष्टमी स्थान मङ्गल माङ्गलिक योगको शान्ति गर्ने, अष्टमी स्थानको बृहस्पतिको पुष्पराज लाउने, धन टिक्ला न त धन टिक्न दिँदैन। अहिले तपाईँको दाईलाई नराम्रो ग्रह चलेको छ, 2 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो। छैटौँ स्थानको रोगी स्थानको ग्रह चलेपछि रोग, ऋण, शत्रु पनि वृद्धि हुन्छ, कि आफ्नो स्वास्थ्यमा नि समस्या आउँछ, ऋण पनि लाग्छ, बिजनेस व्यापार चल्दैन, मान्छे तनाव टेन्सनमा आउँछ भनेको छ। अहिले कति भन्दा यो 42 वर्षसम्म, अब यहाँभन्दा अगाडि कति के क्षतिपूर्ति हानि नोक्सानी, कसैले पैसा लाने खाने विवाद यताउता के के भयो त्यो आफैले विचार्नुहोस्। छैटौँ स्थानको ग्रह चलेको छ। यस्तै भन्दा दर्शक हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी गराउँछौँ। यस्तै भन्दा हाम्रो टेलिफोन सम्पर्कमा कुनै दर्शक हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै उहाँको चिनाको कुण्डली रामबहादुर बम्जनको राबाटै नाम आउँछ। उहाँको तुला राशि हो। ज्योतिष भइसकेपछि उहाँको चाहिँ मिडियाले उहाँको जन्ममिति फलाइस गर्यो। उहाँको मिडियाले जन्ममिति फलाइस गरिसकेपछि 1990 अप्रिल 4 10 तारिकमा जन्मिनु भएको बारा जिल्लामा भन्नुभयो। त्यसलाई नेपालीमा कन्भर्ट गर्दाखेरि 2046 12 महिना 28 गते मङ्गलबारको जन्म, राबाट नाम आयो, रामबहादुर बम्जन तुला राशि आयो। तुला राशि आइसकेपछि उहाँको कुण्डली यही नै हो भन्ने कुरा प्रमाणित भयो। त्यसो भएर हामीले भन्छौँ अन्य ज्योतिषहरूले जस्तो मलाई चाहिँ दुनियाँको नेताको, कुनै मन्त्रीको, कसैको, राष्ट्रपतिको, प्रधानमन्त्रीको ढोकामा गएर तपाईँको जन्ममिति दिनुहोस् त भन्नु पर्दैन। यदि उहाँले जन्ममिति सही बताउनु भयो भने उहाँको नाम, राशि, नक्षत्र मिल्यो, यो अक्षरबाट नाम आयो भने कुराकानी मिल्छ, मिलेन भने उहाँले सही जन्ममिति राख्नु भएको छैन भन्ने कुरो थाहा भइहाल्छ। त्यसो भएर हामीले तपाईँहरूलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरूले जानकारी गराउँछौँ। त्यसो भएर अहिले तपाईँहरू भगवान भएर जन्मे पनि, तपाईँ अहिले माता भएर जन्मे पनि, तपाईँ अहिले पण्डित भएर जन्मे पनि, तपाईँ अहिले डाक्टर भए पनि तपाईँलाई भोलि बिहान ती समस्याहरू आउने चिनामा योगहरू हुन्छ। मैले तपाईँहरूलाई भन्छु, तपाईँहरू जन्मेको साल महिना गते समय दिनुहोस्, तपाईँहरूको चिनामा जे लेखिएको छ त्यही बताइदिन्छु। तपाईँको सन्तानमा समस्या छ, सन्तान छोरी धेरै छन् छोरी धेरै, छोरा छन् छोरा, जागिर छ जागिर, जागिर छैन छैन, के छ समस्या, अवस्था, व्यवस्था, परिस्थिति बताउने हो। त्यो हजारवटा कुरा भनेर एउटा कुरा मिलाउने होइन। तपाईँको सही जन्ममिति दिनुहोस्, तपाईँको एकुरेट आउँछ। तपाईँको अवस्था, व्यवस्था, परिस्थिति, स्वदेश विदेश, सरकारी जागिर, विवाह, सन्तान। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा लेखिएको हुन्छ। त्यसो भएर अहिले राम्रो समय आछ भनेर तपाईँहरू मक्ख पनि नपर्नु होला, भविष्यमा नराम्रो समय पनि आउँछ। अहिले नराम्रो समय छ भनेर नआत्तिनुहोस्, भविष्यमा राम्रो समय पनि आउँछ। मलाई यो नराम्रो समय आयो, के कारणले आयो, किन आयो, राम्रो समय आउँछ या आउँदैन, अथवा अहिले मलाई राम्रो समय आएछ, मलाई भोलि बिहान नराम्रो समय आउँदैछ कि भन्ने पनि विचार गर्नु। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो,
हेलो, नमस्कार हजुर।
नमस्ते गुरु।
हजुर भन्नुहोस् कसको बारेमा?
मेरो श्रीमतीको बारे हो।
हजुर जन्ममिति बताउनुहोस्।
जन्ममिति 2043 साल 10 महिना 4 गते,
हजुर 10 महिना 4 गते समय भन्नुहोस्।
अनि समय तपाईँको 9:15 बिहानको समयमा।
जन्म जिल्ला
जन्म जिल्ला तपाईँ विराटनगर पऱ्यो। विराटनगर भनेपछि कुन चाहिँ पऱ्यो? कोशी, मोरङ।
मोरङ होइन?
मोरङ।
43 साल भनेको अहिले 37 वर्ष, 36-37 वर्षको हुन लाग्नु भएन?
हजुर सर।
उहाँको चिनाको कुण्डली आइतबारको जन्म हो।
आइतबारै हो क्यारे गुरु।
के राशि हेर्नुहुन्छ?
सिंह राशि, आइतबार सिंह राशि।
सिंह राशि आइतबारको जन्म। उहाँको चाहिँ प्राइभेट जागिर दिइरहेछ, प्राइभेट जागिर खानुपर्छ भन्छ, प्राइभेट जागिर खानुभएको छ कि नै?
टिचिङ गरिरहेछ अहिले, प्राइभेटै भन्छ गुरु।
थाहै हुनुहुन्न होइन?
हजुर हजुर।
थाहै हुनुहुन्न, अस्थायी हुनुहुन्छ होइन?
थाहै अस्थायी भन अब प्राइभेटमा गुरु।
प्राइभेट भनेको बोर्डिङ करारमा, सरकारीमा हो भने करारमा अथवा बोर्डिङमा भन्छ, केमा गर्नुहुन्छ?
अहिले त ऊ किनर गार्डनमा छ गुरु।
हजुर,
किनर गार्डन।
त्यही त, किन गार्डन प्राइभेट जागिर हो, थायी जागिर छैन होइन?
हजुर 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 प्राइभेट।
अनि तपाईँले उहाँले कति वर्षको उमेरमा बिहा गर्नुभयो? तपाईँले
हामीले अस्ति त्यही मैले हजुरलाई कल गरेँ, 2 वर्ष जति भयो गुरु।
बिहा गरेको 2 वर्ष भयो।
हजुर गुरु।
अनि त्यहाँबाट उहाँलाई त नराम्रो ग्रह चल्या, मङ्गल ग्रह चल्या त तपाईँको त जागिर छ भने जागिरमा समस्या आइलाग्छ, अस्थायी जागिर अथवा अस्थायी जागिर नभएको भन्छ, तपाईँको पनि छैन?
मेरो त छ गुरु,
थायी जागिर हो,
मेरो आफ्नै छ व्यापार।
व्यापार बिजनेस अस्थायी जागिर हो, तपाईँको पनि थायी जागिर छैन, उहाँलाई मङ्गल ग्रह चल्याले बिहा गर्नुभएको छैन।
हजुर हजुर।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हस् हस्।
उहाँले भन्नुभएको छ 2043 साल 10 महिना 4 गते आइतबार परेको छ। मघा नक्षत्र तेर्सो चरण मुबाट नाम उठेको छ। मघा नक्षत्र तेर्सो चरण मुबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। सिंह राशि हेर्नु, तपाईँको मेडमको चिनाको कुण्डली लग्नस्थान बृहस्पति छ। लग्नस्थानको बृहस्पतिले ज्ञानी बनाउँछ, ध्यानी बनाउँछ, विद्वान बनाउँछ, पराक्रमी बनाउँछ भनेको छ। ब्याचलर डिग्री पनि गराउँछ लग्नस्थानको बृहस्पतिले। दोस्रो स्थान मङ्गल र राहु छ, अङ्गारक योग छ। अङ्गारक योगले स्वास्थ्यमा समस्या आउँछ, शरीरका अङ्गहरू दुख्छ, जन्मदिने माताको स्वास्थ्यमा छिटो समस्या आउँछ, जन्मदिने माता सासूको भनेको छ। दोस्रो स्थानमा राहु र मङ्गल अङ्गारकले दाँत मुख बुद्धि बङ्गाराहरूको समस्या ल्याउँछ भनेको छ, टाउकाको समस्या आउँछ। तेर्सो स्थान चौथो स्थान पाँचौँ छैटौँमा कुनै गरेको छैन। सप्तम स्थानमा चन्द्रमा छ, सुख समृद्ध बनाउँछ। सप्तम स्थानको चन्द्रमाले सुन्दर पनि बनाउँछ। सप्तम स्थानको चन्द्रमाले व्यापारी बनाउँछ। अष्टम स्थानमा केतु, दोस्रो स्थानमा राहु छ, कालसर्पयोग छ। कालसर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ जति शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ वनवास पनि गराइदिन्छ। नौमा कुनै गरेको छैन। दशौँ स्थानमा शुक्र शनि छ। दशौँ स्थानको शुक्रले स्वास्थ्य क्षेत्रतिर लैजान्छ, दशौँ स्थानको शनिले विदेशै लैजान्छ भनेको छ। शनि र शुक्र लक्ष्मी योग छ, महँगो गाडी चढेर पनि हिँड्छ भनेको छ। दशौँ स्थानको शनिले उद्योगपति बनाउँछ, रङ सम्बन्धीको हार्डवेयरको व्यापारी पनि बनाउँछ भनेको छ। 11मा कुनै गरेको छैन। 12औँ स्थानमा सूर्य बुध बुधातिथि योग सरकारी जागिर छ। सूर्य र बुध चाहिँ शनिको घरमा छ, अस्थायी जागिर हो भन्छ। अब तपाईँको मान्छेको दोस्रो स्थान राहु, 12औँ स्थानमा सूर्य टाउकाको समस्या आउने, जन्मदिने माताको सासूको समस्या आउने भन्छ। अब 32 वर्षदेखि 36 वर्षमा के गरेर चलो भन्दाखेरि नराम्रो गरेर चलो, भ्रामरी गरेर चलो। 2 वर्ष भयो बिहा गरेको, भ्रामरी गरेरले भोक भङ्ग गरी सन्तान हुन ढिलो हुने हो कि स्वास्थ्यमा केही समस्या आउने हो कि बुढाबुढीको कुराकानी नमिल्ने हो कि, त्यो भएको कारणले भ्रामरी गरेर चल्याले बिहा गर्नुभएको छ। उहाँ त अब कति वर्ष भन्दाखेरिमा त 43ले अहिले 37 वर्षको हुनुभयो। मङ्गल ग्रह चल्याले बिहा गर्नुभएको छ। अब मङ्गल ग्रह चल्याले बिहा गरेपछि सबै चिज नराम्रो हुन्छ भन्ने होइन। अब अहिले चाहिँ राम्रो ग्रह चलेको छ, बुध ग्रह चलेको छ, अस्थायी जागिर खानुभएको छ। Garden, children, boarding, college, school जहाँ भए पनि करारको थायी जागिर होइन, अस्थायी जागिर भन्छ शास्त्रले। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू मिलेर तपाईँहरूको चिनाको कुण्डली बनेको हुन्छ। चिनाको कुण्डलीमा त्यसो भएर विभिन्न समयमा विभिन्न व्यक्तिहरूको विभिन्न समस्याको विषयहरू बन्छन् ग्रहले। यो ग्रहले तपाईँलाई जीवनमा मेरो किन असफलता भयो भन्ने कुरा पनि हुन्छ। विभिन्न विदेश जाने व्यक्तिहरू हुनुहुन्छ, विदेश जाने व्यक्तिहरूको भिसा आउँदैन। कुनै कमजोर व्यक्तिको भिसा आउँछ, ऊ पास पनि हुन्छ र चाहिँ ट्यालेन्ट व्यक्तिको पास हुन्छ तर भिसा आउँदैन। कारण किन? उसको चिनाको कुण्डलीमा विदेश जान लेखेकै छैन कि, विदेश गए फर्केर आउन लेखेको छ कि, उसलाई अहिले विदेश नपठाउने गरेर चलेको छ कि भन्छ। त्यो भएर व्यक्तिले के गर्न चाहन्छ त भन्दाखेरिमा त्यो आफ्नो जीवन कुण्डली हेराएर मेरो विदेशको यात्रा छ या छैन र मेरो आउँछ आउँदैन भन्ने त्यो बुझ्न चाहँदैन। तर विभिन्न कन्सल्टेन्सीमा करोडौँ लगानी गर्न तयार हुन्छ। यी पार्टनरसिपमा व्यवसायहरू गर्छन् साथीभाइहरू। पार्टनरसिपमा व्यवसाय गर्दाखेरिमा साथीभाइले साथीभाइलाई सिद्ध्याइदिन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा घर जग्गा जमिन सम्पत्ति जोड्नुहुन्छ, ऋण लाग्छ, के कारणले लाग्छ, किन लाग्छ? तपाईँसँग छ प्रपर्टी, तर भए पनि के हुन्छ, तपाईँलाई अवरोध गर्छ, किन गर्छ? त्यसो भएको कारणले जे लेखिएको छ तपाईँको चिनाको कुण्डलीमा हुन्छ, जसको नाम छ जन्मपत्रिका। जन्मिँदाखेरि तपाईँ सिद्ध अधिकार लिएर आउनुभएको छ। तपाईँ वैज्ञानिक बन्ने कि डाक्टर बन्ने कि इन्जिनियर बन्ने कि देशको राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने कि अल्प आयु बनाउने कि विदेश गएर बस्ने कि दुर्घटना पर्ने कि विवाह नै नहुने कि विवाह भए पनि डिभोर्सतिर हुने कि सन्तानै नहुने कि गरिब हुने कि धनी हुने, त्यसैमा हुन्छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर।
हेलो नमस्कार सर।
हजुर भन्नुहोस् कसको बारेमा? तपाईँले
मेरो आफ्नै बारेमा हो सर।
टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, जन्ममिति टिपाउनुहोस्।
हस् सर।
जन्ममिति
मेरो 2038 साल मङ्सिर
हजुर,
29 गते सोमबार बेलुकीको 4 बजे।
जन्म जिल्ला,
हेमबहादुर बुढाथोकी,
जन्म जिल्ला
भोजपुर जिल्ला,
के बारको जन्म हो तपाईँको?
सोमबार।
सोमबारको जन्म, कर्कट राशि हेर्नुहुन्छ।
हजुर हजुर।
अनि तपाईँको चिनाको कुण्डलीले सरकारी जागिर हुन गाह्रो भन्छ भन्नुहोस्। हेलो,
हो हजुर हजुर।
सरकारी जागिर भए पनि पिन्सिङ पाक्न दिन्न भन्छ, के हेर्नु भएको छ?
म त अहिले बिजनेस गर्छु सर।
त्यही त तपाईँले त्यो विदेशमा छु भन्नु पर्दैन, तपाईँको थाई जागिर हुँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन भन्छ। अनि तपाईँका छोरा कति छन्? एउटै हुन् कि छोरीको सङ्ख्या बढी छ?
छोरो एकजना, छोरी एउटी।
अनि राहु र चन्द्रमा चन्द्रग्रहण रहेछ के अरे, चन्द्रग्रहणले जन्म दिने मातालाई स्वास्थ्यमा समस्या आउँछ भन्छ, भाग्यमा राहु केतु बसेको छ। अनि तपाईँ अहिले कति वर्ष भन्दाखेरि 38 39 40 42 वर्षको हुनुभयो, तपाईँ चाहिँ विदेशै बस्नुपर्छ भन्छ। कति वर्ष भयो विदेश बस्न लागेको?
म विदेश त 5 वर्ष बसेर आएँ। हजुर
त्यो भन्नु पर्दैन, तपाईँको दुईवटा तिनवटा देश पनि हुन्छ भन्छ, दुईवटा पुर्याउनु भयो?
हजुर
दुईवटा देश पुर्याउनु भयो?
हजुर।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2038 साल 8 महिना 29 गते सोमबार परेको छ। तिस्या नक्षत्र दोस्रो चरण हेबाट नाम उडेको छ। तिस्या नक्षत्र दोस्रो चरण हेबाट नाम उडेको छ। राशिमा कर्कट राशि छ। कर्कट राशि हेर्नुहोला, तपाईँको हेबाटै नाम आउँछ। तपाईँको लग्नमा कुनै ग्रह छैन, दोस्रोमा छैन, तेर्सो स्थानमा चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा आँटा लाउने ठुलो उद्योगपति बनाउँछ, आफ्नो दाइ भाइ पनि हुन्छ, एक्लै हुँदैन भनेको छ। तेर्सो स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले सरकारी जागिर हुँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन, आत्मा धन सम्पत्ति टिक्न दिँदैन, 42 48 46 वर्षभन्दा अगाडि भाग्य उदय पनि हुँदैन भनेको छ। राहु र चन्द्रमा चन्द्रग्रहणले धन सम्पत्ति अर्काले खाइदिन्छ, ऋण लाग्छ, सापट्टि पैसा दुःख गरेर कमाओ अर्काले खाइदिन्छ। अब कुनै ब्याङ्कमा सहकारी संस्थामा राख्नु भने तपाईँको पैसा डुब्छ भनेको छ। कसैलाई सापट्टि दियो भने खाइदिन्छ, दाजुभाइ इष्टमित्र बन्धु बान्धवले भनेको छ। चन्द्रग्रहण चन्द्रमा मनसो जात सूर्य चक्षु अजायते। चन्द्रग्रहण भनेको नराम्रो धन सम्पत्ति अर्काले खाइदिन्छ। जग्गा जमिन छ भने बाटोमा सरकारले बाटो हानिदिन्छ, तराईतिर छ भने कुनै आरक्षी जङ्गल पर्छ, पहाडतिर छ भने ऐलानी हुन्छ, बाँझो रहन्छ भनेको छ।
चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा शनि छ। पञ्चम स्थानको शनि कन्या राशिमा बसेको छ। तपाईँलाई जतिखेर शनि चल्छ त्यतिखेर थन्क्याइ नसक्ने धन दिन्छ। पञ्चम स्थानको शनिले कन्या राशिमा बसेको शनिले अल्प सन्तति, छोराको सङ्ख्या कमै हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ। पञ्चम स्थानको मङ्गल र शनि महाअग्नि छ, ठुलो दुर्घटना, तपाईँ बाल्यावस्थामा सिरियस बिरामी अथवा तपाईँ ठुलो दुर्घटनाबाट बच्नु भएको छ। तपाईँको बाल्यावस्थामा शिरमा हातखुट्टामा चोटपटक लागेर बच्नुभयो कि बिरामी हुनुभयो कि प्लेन क्र्यास अथवा चाहिँ ठुलो गाडी दुर्घटना, दैवी प्रकोप, चट्याङ, हावाहुरी, बाढी, पहिरो केबाट बच्नुभयो तपाईँ? छैटौँ स्थानमा बृहस्पति छ। छैटौँ स्थानमा बृहस्पतिले तपाईँको कुलदेवताको दोष देखिन्छ, कुलदेवतालाई राम्रोसँग पुज्नु होला। सप्तम स्थानमा सूर्य छ। सप्तम स्थानको सूर्य बिहा गरेको 6 महिनादेखि श्रीमतीबाट टाढा टाढा बसिरहनुपर्छ हुन्छ। अष्टम स्थान बुध छ। अष्टम स्थानको बुधले ढिला सुस्ती गराउँछ। भाग्य स्थानमा शुक्र छ। भाग्य स्थानको शुक्रले 25 वर्षभित्र 24-25 वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान जन्माउनु। भाग्य स्थानको केतु र शुक्र अमात्य छ, अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। दशौँ एघारौँ बाह्रौँमा कुनै ग्रह छैन। चौथो स्थान तेर्सो स्थानमा राहु, भाग्य स्थान केतुले काला सर्पेक्ष। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह जति शक्तिशाली बनाउँछ, कहिलेकाहीँ वनवास पनि गराइदिन्छ भनेको छ। यो नौ ग्रहका जप गर्नुहोला। अहिले अब तपाईँ कति साल भन्दाखेरिमा 38 39 40, 40 दुना 80 भनेपछि तपाईँ 42 43 वर्षतिर लाग्दै हुनुहुन्छ। तपाईँको ग्रह सिद्धिन लाग्छ, भ्रामरी ग्रह चलेको छ, मङ्गल ग्रह चलेको छ। मङ्गल ग्रहले भोग भङ्गकारी भन्छ, विदेश हुने भन्छ। पञ्चम स्थान मङ्गलले केही स्वास्थ्यमा अथवा सन्तानमा, आफन्त मान्छेमा केही वैचारिक द्वन्द्व बढ्न सक्छ अथवा हानि नोक्सानी पुर्याउँछ भन्छ। पञ्चम स्थानको मङ्गल कन्या राशिमा बसेको छ, तर शुभ फल दिन्छ। अहिले तपाईँ विदेश हुनुहुन्छ। तपाईँले म विदेश छु, म विदेशबाट भन्नु पर्दैन। तपाईँहरूको चिनाको कुण्डलीमा तपाईँ स्वदेश, विदेश, सरकारी जागिर, विवाह, सन्तान सबै कुराहरू हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग र विधि पद्धति बनेर बसेको हुन्छ। एउटा उखान भन्छ, हातले दिएर खुट्टालाई दुःख। तपाईँको कुनै घरमा कोठा लिएर बस्छ कुनै मान्छे अथवा कुनै मान्छेसँग तपाईँको सम्बन्ध जोडिन्छ र तपाईँको धन पैसा सापट्टि बिजनेस व्यापारमा तपाईँको करोडौँ रुपियाँ, तपाईँको जग्गा जमिन, तपाईँको लाल पूर्जा नै ब्याङ्कमा राखेर लोन निकालेर व्यापार गर्छ र आफू भागेर हिँडिदिन्छ। त्यसरी पनि तपाईँहरू कति फस्नु भएको छ यो तपाईँको चिनाको कुण्डली। त्यसो भएर तपाईँको चिनाकै कुण्डलीमा सबै चिज हुन्छ। हामीले त भन्छौँ जन्म त भयो तर कर्म र मृत्यु पनि कसरी हुन्छ भन्ने कुरा हुन्छ। कति कति वर्षमा के के हुन्छ। त्यसो भएर राम्रो गरेर चलेको बेला कसैलाई धन सम्पत्ति सापट्टि दियो भने फिर्ता आउँछ, नराम्रो गरेर चलेको बेला दियो भने वैचारिक द्वन्द्व बढ्छ, झै झगडा हुन्छ, मुद्दा मामलो हुन्छ, लिनै गाह्रो हुन्छ। तपाईँले दिन त दिएको तर लिनै गाह्रो हुन्छ। त्यसो भएर तपाईँहरूको प्रमाण पनि हुँदैन। अहिले विभिन्न राज्यको सङ्गठनमा सहकारी संस्था खोलेर बसेका मान्छेका त अरबौँ खरबौँ धन सम्पत्ति डुबेका, केही गर्न सकेका छैन, सरकारले केही गर्न सकेका छैन, व्यक्तिले केही गर्न सकेका छैन भने तपाईँले कसै व्यक्तिलाई सापट्टि दिनु भने के छ प्रमाण तपाईँको? केही पनि छैन। त्यसो भएर यो जीवन पद्धति भनेको त कस्तो कस्तो। त्यसो भएर यो चाहिँ तपाईँहरूका चिनाका कुण्डलीमा नराम्रा ग्रह चल्यो भने धन सम्पत्ति अर्काले खाइदिने, धोका दिने। एउटा उखान भन्छ, आफूलाई आपत परेको बेलामा ब्याङ्कमा रहेको पैसाले केही पनि काम गर्दैन अरे कि। त्यस्तै त्यसो भएर यो समाज, यो देश, यो राष्ट्र भनेको के हो भन्दा तपाईँका ग्रहहरू हुन्छन्, त्यो ग्रहले तपाईँलाई सफल र असफल बनाउँछ। त्यसो भएर सजिलैसँग प्राप्त गरेको सफलता लामो समय टिक्दैन, लामो समयसम्म प्राप्त गर्ने सफलता सजिलै प्राप्त हुँदैन। यो पृथ्वी हो, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, ती ग्रहहरूले तपाईँलाई सफल असफल बनाउँछन् हामीहरू भन्छौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा पद्धतिहरू हुन्छ, त्यो पद्धतिहरूमा विभिन्न समस्याहरू बन्छ तपाईँहरूको चिनाको कुण्डली। अब कति व्यक्तिको विवाह नै नभएको हुन्छ, के कारणले भएन त, किन भएन त? कति व्यक्तिको खानदानी घरमा विवाह हुन्छ, विवाह भए पनि डिभोर्सतिर हुन्छ, किन हुन्छ? कुनै व्यक्तिले ड्रग्सहरू खान्छ, हिरोइनहरू खान्छ, अल्कोहल खान्छ, पेय पदार्थ लागु पदार्थ खान्छ, किन खान्छ, के कारणले खान्छ? ऊ जन्मिँदाखेरि खाला भनेर जन्मेको त होइन नि, तर के कारणले खान्छ होला, किन खान्छ?
उसको चिनाको कुण्डलीमा सराफिक योग पऱ्यो भने उसले खान्छ। त्यसो भएको कारणले तपाईँहरूको चिनाको कुण्डलीमा हुन्छ कि यो चिज खाने, यो चिज नखाने, यो चिज खाने भनेर बन्ने भन्छ तपाईँहरूको चिनाको कुण्डली। त्यसो भएर मानिसले कसै मानिसलाई कसै मान्छेको मृत्यु भयो भने फलानु मान्छेले फलानुलाई मारो भन्नुहुन्छ नि, त्यो होइन। तपाईँहरूको चिनाको कुण्डलीमा त्यस्तो योगहरू हुन्छ, तपाईँको त्यसरी जन्म मृत्यु र मरण पनि त्यसरी नै हुन्छ। त्यसो भएर हामीले भन्छौँ मठ मन्दिरमा बस्दैमा मान्छे धनी हुने होइन, गङ्गाजीमा स्नान गर्दैमा तपाईँको मुक्ति मिल्ने होइन। त्यसो भएर आफआफ्ना कर्म छन्, आफआफ्ना उद्देश्य छन्, तिनी बुझ्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
ए मेरो छोरीको बारेमा हजुर।
छोरीको जन्ममिति बताउनुहोस्।
छोरीको जन्ममिति 2057 साल 1 महिना 16 गते।
2057 हो।
1 महिना 16 गते।
समय भन्नुहोस्।
हजुर।
समय
समय बिहान है, बिहान 7 बजीतिर।
बिहान 4 बजीतिर। जन्म जिल्ला, जन्मेको जिल्ला भन्नुहोस्। हेलो हेलो,
सुन्नु भएन?
हजुर जन्मेको जिल्ला भन्नुहोस्।
सिन्धुपाल्चोक मेला।
के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
बार चाहिँ शुक्रबार हो।
हजुर
शुक्रबार
के राशि हेर्नुहुन्छ?
कुम्भ राशि।
शुक्रबारको जन्म पनि आउँदैन, कुम्भ राशि पनि आउँदैन।
हजुर।
शुक्रबारको जन्म पनि आउँदैन, कुम्भ राशि पनि आउँदैन, के गर्नुहुन्छ?
कुन आउँछ सर, कुन आउँछ त्यसमा?
तपाईँकी छोरी त विदेश जानुपर्ने हो, विदेशको भिसा रिचेक हुने, विदेश गइसक्ने भन्छ त के हो?
भइरहेको छ सर, भइरहेको छ सर कोरियाको लागि।
त्यही हो, विदेश जाने, नाम राशि नक्षत्र बार केही पनि मिल्दैन, यो टेलिभिजनमा छुट्टिनुहोस्। हामीले के हुन्छ भन्दा तपाईँले चाहिँ कुम्भ राशि हेर्छु भन्नुभयो, यहाँ कुम्भ राशि आएन, हामी फलादेश दिँदैनौँ। हाम्रो यो कार्यक्रममा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्धराबाट हेर्नुहुन्छ। तपाईँले पनि विचार गर्ने, 2057 साल 1 महिना 15 गते 16 गते हान्ने, बिहान 4 बजे हान्ने, के राशि आउँछ यकिन गर्ने। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो,
हजुर हजुर, शिवराज गुरुलाई खोजेको हजुर।
हजुर बोलिरहेको छु, हजुर भन्नुहोस्।
ए नमस्कार गुरु, नमस्कार। म चोलेन्द्र घिमिरे यहाँ अहिले काठमाडौँबाट। मैले एउटा छोराको हेर्न खोजेँ हजुर।
तपाईँले यो नाम राशि नक्षत्र बार तपाईँको फलानु केही भन्नु पर्दैन, नमस्कार, ल जन्ममिति बताउनुहोस्, जन्ममिति भनिदिनुहोस्।
2056 चैत 6 गते।
12 महिना 6 गते समय भन्नुहोस्,
सरी गुरु, 2055 चैत 6 गते।
समय भन्नुहोस्। तपाईँ टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, समय भन्नुहोस्,
बिहानको 5:52 बजे।
जन्मेको जिल्ला भन्नुहोस्।
सुनसरी।
यो तपाईँको 5 गते जाने, 6 गते लाग्ने, बिहान 5 बजे, जन्म जिल्ला सुनसरी हो।
हजुर।
अब हेरौँ के अरे तपाईँको छोराको नाम राशि नक्षत्र के आउँछ। अनि के बारको जन्म हो, के राशि हेर्नुहुन्छ छोराको,
के बारको जन्म? शनिबार।
के राशि हेर्नुहुन्छ?
मेष राशि।
अनि तपाईँको छोरा त विदेश भन्छ त अहिले 22 वर्षभित्र जागिर खानु, बिहा गर्नु, नत्र अहिले विदेश जाने विदेश हुने भन्छ, के गर्नुभएको छ भन्नुहोस्। हेलो,
छैन, पढ्दैछ हजुर।
के पढाउनु भएको छ? इन्जिनियर हो?
हजुर, आइसिटी।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2055 साल 12 महिना 5 गते शुक्रबार परेको छ।
5 6 गते भनेपछि 6 गते लाग्दो हो भने शुक्रबार जाने, शनिबार लाग्ने। अश्विनी नक्षत्र दोस्रो चरण चेबाट नाम उठेको छ। अश्विनी नक्षत्र दोस्रो चरण चेबाट नाम उठेको छ। राशिमा मेष राशि, मेष राशि हेर्ने, लग्नमा कुनै ग्रह छैन। दोस्रो स्थानमा सूर्य बुध बुधातिथि योग सरकारी जागिर। दोस्रो स्थानमा सूर्य र बृहस्पतिले डेन्टिक्स डाक्टर, बुध र शुक्रले युनिभर्सिटीको लेक्चर। तेर्सो स्थानमा शुक्र र चन्द्रमाले लटरी चिट्टा डिबी पर्छ। शनि र चन्द्रमा विषेदार योगले बनिसकेको काम बिग्रिन्छ। शनि र शुक्रले अमात्य योग धन सम्पत्ति अर्काले खान्छ। चौथो पाँचौँमा कुनै ग्रह छैन। चौथै छैटौँमा राहु, बाह्रौँ स्थान केतु दुश्मनलाई नाश गर्छ। सप्तम अष्टमा कुनै ग्रह छैन। भाग्य स्थान मङ्गल छ। भाग्य स्थान मङ्गलले 28 वर्षमा भाग्य उदय गराउँछ। दशौँ एघारमा कुनै ग्रह छैन। बाह्रौँ स्थान केतु छ। आंशिक नागयोग परेछ। आंशिक नागयोगले हातखुट्टा टुटफुट गराउँछ भनेको छ। 22 वर्षदेखि 30 वर्षमा सङ्कटा ग्रह चलेको छ। सङ्कटाग्रहले सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कोलत शोधनम। जागिर खाएपछि टाढा टाढा सरुवा हुनु, पढ्नको लागि टाढा जानु, विदेश जानु भन्छ। 22 वर्षदेखि 30 वर्षमा लोकसेवामा नाम निक्लिँदैन, वैकल्पिकमा रहन्छ। राहु ग्रह चलेको छ। अब इन्जिनियर पढाउनुहुन्छ भने 22 वर्ष 30 वर्षपछि 32 33मा थायी जागिर होला, नत्र अस्थायी जागिर हुन्छ भनेको छ। तपाईँको छोरालाई डिबी भर्न भने हुन्छ, डिबी पर्न सक्छ यस्ता मान्छेलाई भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँहरूलाई सफल असफल बनाउँछ तपाईँहरूको चिनाको गुणले। अब यो नराम्रो ग्रह चल्दैमा सबै नराम्रो हुने भन्ने होइन, घरदेखि टाढा राख्छ, विदेश लैजान्छ, चोटपटक लाग्छ, जन्मदिने मातापिता सासू ससुरा हजुरबा हजुरआमा कसैले गुमाउनुपर्छ, अङ्कल आन्टी आफन्त, त्यतातिर पनि दोष मेट्छ। पढाइ बिग्रिन्छ भनौँ ज्योतिषले, मेरो छोरो त कलेजमा टप छ भन्नु होला, पढाइ बिग्रेन तपाईँको कलेज नै टप हुनुभयो, तर चोटपटक दुर्घटना बिरामी हुनु होला, आफ्नो जन्मदिने मातापिताको सर्जरी अपरेसन होला, आफ्नो जन्मदिने मातापितालाई हानि नोक्सानी गर्ला, आफ्नो दाजुभाइ इष्टमित्र बन्धुबान्धव नजिककोलाई भन्छ। नराम्रो ग्रह चल्यो, नराम्रो ग्रह चल्दैमा नराम्रो हुने पनि होइन। त्यसो भएर ग्रहका अवरोध हुन्छ। ग्रहले तीनचोटिसम्म रूप लिन्छ। ग्रहले कि प्रवेश गर्दा हानि नोक्सानी पुर्याउँछ, कि छोड्दा, कि बिचमा डिस्फरेन्समा। जस्तो 8 वर्ष राहु चलो, 4 वर्ष केतु, 4 वर्ष राहु, 8 वर्ष, 4 वर्ष सङ्कटा, 4 वर्ष विकटा। अब 4 वर्ष तपाईँलाई राहु चलो, 4 वर्ष केतु विकटा चलो भने 8 वर्ष भनेपछि कि ग्रहले प्रवेश गर्दा तपाईँलाई हानि नोक्सानी पुर्यायो, कि छोड्दाखेरि, कि 4 वर्ष राहु सिद्धियो, 4 वर्ष बाँकी केतु छ भने त्यतिखेर तपाईँलाई हानि नोक्सानी पुर्यायो। जस्तो मङ्गल ग्रह 4 वर्ष चल्छ भने कि प्रवेश गर्दा, कि 2 वर्ष बितिसकेपछि, क्या छोड्ने बेला, ग्रहका 3 स्टेप हुन्छ। तपाईँहरूले आफै अनुमान गर्ने र आफै बुझ्ने हो। कुनै दुर्घटना हुनुभन्दा पहिला 3वटा स्टेप हुन्छ। जस्तो प्लेन दुर्घटना हुन थाल्यो भने कि चाहिँ टेकअप हुँदा बित्तिकै 15-20 मिनटमा भइहाल्छ, कि ल्यान्ड गर्ने गर्ने बेलामा दुर्घटना हुन्छ, कि चाहिँ 50% 50% ऊ क्रस गरिसक्यो भने दुर्घटना हुन्छ। गाडी पनि त्यस्तै हो, कि गाडी बस स्टेसनबाट छुट्दाखेरिको आधी घन्टा 1 घन्टामा एक्सिडेन्ट हुन्छ, कि चाहिँ आधा बाटो क्रस गरिसकेपछि हुन्छ, कि आइपुग्ने पुग्ने बेलामा एक्सिडेन्ट हुन्छ तपाईँहरूको। त्यस्तै यो ग्रहले पनि कि प्रवेश गर्दा, कि छोड्दा, कि बिचमा हानि नोक्सानी पुर्याउँछ। त्यसो भएको कारणले यी ग्रहका योगहरू यस्तो हुन्छ तपाईँको चिनाको कुण्डली। अब कुनै व्यक्तिले भन्नुहुन्छ कि ज्योतिषले चाहिँ 8 वर्षमा राहु चलो भने त थन्का हिँड्न सक्ने धन कमाए अहिलेसम्म केही पनि भएको छैन भन्नुहुन्छ। ठ्याक्क राहु ग्रहले छोड्दाखेरि पेट आफ्नो जन्मदिने मातापितालाई हार्ट एट्याक पनि भइदिन्छ। कि यस्ता योगहरू छन्, त्यतातिर दोष मेट्छ। तर ऊ व्यक्तिले भन्छ मलाई केही पनि भएन, मलाई यस्तो हुन्छ, नराम्रो हुन्छ, तपाईँको चोटपटक दुर्घटना सर्जरी अपरेसन भन्थ्यो, खोइ अहिलेसम्म केही पनि भएको छैन भन्छ। त्यो ग्रह कुन कोठामा गएर बसेको छ र कसलाई हानि नोक्सानी पुर्याउने, आफूलाई गराउने कि श्रीमतीलाई गराउने कि सन्तानलाई गराउने कि मातालाई गराउने कि पितालाई गराउने कि हजुरबालाई गराउने कि मामालाई गराउने कि माइजूलाई गराउने कि अङ्कललाई गराउने कि आन्टीलाई गराउने कि आफूलाई खाएको जागिरमा गराउने कि आफ्नो घर गृह चेन्ज गराउने कि कोठा चेन्ज गराउने कि आफू बिरामी भएर हस्पिटल भर्ना हुने कि आफ्नो कुनै मुद्दा मामला आउने कि जेल नेल हुने कि ग्रहले गराउँछ। त्यसो भएर त्यो बुझ्दा राम्रै हुन्छ। त्यसो भएको कारणले आफूले मैले यति वर्षदेखि यति वर्षमा के के गरेँ भनेर अनुभव गर्नुहोस् त। तपाईँलाई यति वर्षदेखि यति वर्षमा यो ग्रह चले बेला यो क्षेत्रमा के भयो भनेर भनिदिएछ भने बल्ल तपाईँहरू याद गर्नुहुन्छ, नत्र याद गर्नुहुन्न। अहिले तपाईँलाई राम्रो ग्रह चलेको छ, तपाईँ मक्ख हुनुहुन्छ, केही पनि भएको छैन, नराम्रो भनेको थियो। ल मैले कति कति वर्षमा के के गरेँ भन्नुहोस् त भन्नुहुन्छ भने ठ्याक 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 मिल्छ।
तपाईँको यो कुरो त्यो ग्रहले गराएकै हुन्छ। जसरी गाडी त कहाँ हुन्छ, बाटोमा रोडमा कुद्छ, जङ्गलमा र भिर पाखामा कुद्छ त कुद्दैन नि। त्यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा पनि त्यो ग्रहले कुन ग्रह चलेको होला तपाईँलाई के बनाउने भन्ने कुरो अटोमेटिक हुन्छ। तर जन्ममिति हुनु पर्यो सही। जन्ममिति सर्टिफिकेटको नागरिकताको टिपाउने हचुवाको घरमा टिपाएपछि त्यो कुरो चाहिँ मिल्न सक्दैन। तपाईँ पृथ्वीमा जन्मिनु, पृथ्वीमा जन्मेपछि कस्ता ग्रह चलेर कस्तो नाम राशि नक्षत्रमा जन्मिनुभयो, कस्तो ठाउँमा जन्मेर तपाईँलाई त्यहाँको भौगोलिक वातावरण त्यहाँका स्थितिले तपाईँलाई के बनायो भन्ने कुरा हुन्छ तपाईँलाई। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुहोस्। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रममा मन पराइदिएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक अष्टजन दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएपमा, भाइबरमा, इमोमा, बोतिममा कल गर्न सक्नुहुन्छ। तपाईँहरूले जतिखेर पनि कल गरेर आफ्नो जन्म साल, महिना, गते, समय टिपाएर जानकारी लिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। शुभ आशीर्वाद, नमस्कार, धन्यवाद।